किशोरावस्था अर्थात् 10 देखि 19 वर्षको उमेर। तर यो केवल एउटा संख्या मात्रै त होइन, होइन र? यो त जीवनको एउटा यस्तो समय हो जहाँ शक्ति पनि हुन्छ अनि उथलपुथल पनि। ल, आज यही शक्तिशाली तर अलिकति टर्बुलेन्ट समयलाई अझ नजिकबाट निहालौं।
एकछिन आँखा चिम्लिएर सोचौँ त, किशोरकिशोरी हुनुको अनुभव कस्तो हुन्छ? यो प्रश्नको उत्तर सजिलो त पक्कै छैन। एकैछिनमा कस्तो उत्साह, फेरि अर्को छिनमा निराशा, आत्मविश्वास र अन्योलको त कुरै नगरौँ। कति धेरै भावनाहरू एकैचोटि आउँछन् है।
हो नि, एकातिर केही नयाँ गरौँ भन्ने जोस र ऊर्जा हुन्छ, तर अर्कोतिर ससानो कुराले पनि तनाव दिन्छ, झ्वाट्ट रिस उठ्छ। हाम्रो स्रोत सामग्रीले त यसलाई आँधी तुफानको अवस्था नै भनेको छ। कस्तो ठ्याक्कै मिल्ने शब्द, होइन र? आफैलाई ठूलो भइसकेको जस्तो पनि लाग्ने, तर कसैले केही भन्यो भने मन नपर्ने। साँच्चै यो एउटा जटिल तर एकदमै महत्त्वपूर्ण समय हो।
त्यसो भए प्रश्न उठ्छ, यो आँधी तुफान जस्तो समयमा आफूलाई कसरी सुरक्षित राख्ने त? यसको समाधानको पहिलो हिस्सा हो अधिकार। हो, किशोरकिशोरीहरूका पनि आफ्नै अधिकारहरू छन् र यी अधिकारहरूले उनीहरूलाई यही उथलपुथलको बेलामा एउटा बलियो ढाल बनेर सुरक्षा दिन्छन्।
अब हेरौँ केही मुख्य अधिकारहरू, जस्तै बालविवाहबाट सुरक्षित हुन पाउनु वा आफ्नो बारेमा गरिने निर्णयमा सहभागी हुन पाउनु। यी कुराहरू सुन्दा सामान्य नियम जस्तो लाग्न सक्छ, तर वास्तवमा यी स्वस्थ र सुरक्षित विकासका लागि बनाइएका आधार स्तम्भहरू हुन्। सोच्नुहोस् त, अभिभावकबाट राम्रो हेरचाह पाउनुदेखि लिएर आफ्नो स्वास्थ्यबारे सही जानकारी पाउनुसम्म हरेक अधिकारले किशोरकिशोरीलाई भित्रैदेखि बलियो बनाउँछ।
ल, अधिकारहरू त भए, तर अधिकार हुनु मात्रै सबै कुरा हो र? होइन नि। ती अधिकार के के हुन् भनेर थाहा पाउनु सायद त्योभन्दा पनि महत्त्वपूर्ण छ। आखिर आफ्नो अधिकार के हो भन्ने नै थाहा छैन भने त्यसको रक्षा कसरी गर्ने? हो, त्यसैले त भनिन्छ नि, सचेतना नै सबैभन्दा पहिलो र सबैभन्दा शक्तिशाली कदम हो।
ठिक छ, अधिकारले त सुरक्षा दियो, तर शक्ति नि, त्यो कहाँबाट आउँछ? अब हामी समाधानको दोस्रो र उत्तिकै महत्त्वपूर्ण पाटोतर्फ जाँदैछौँ, जिम्मेवारी। र सुन्नुहोस् है, जिम्मेवारीलाई कहिले बोझको रूपमा हेर्नु हुँदैन, बरु यो त शक्ति र आत्मनिर्भरता बनाउने एउटा औजार हो।
यहाँ एउटा एकदमै गहिरो कुरा लुकेको छ। अधिकार भनेको भनौँ न, बाहिरबाट आउने खतराहरूबाट बचाउने ढाल जस्तै हो। तर जिम्मेवारी, त्यो त आफ्नो भित्रबाट आउने शक्ति हो। जब हामी आफ्नो कर्तव्य पूरा गर्छौं, तब हामीले सम्मान र आत्मविश्वास कमाउँछौं र त्यो नै त हो नि वास्तविक शक्ति, जुन कसैले खोसेर खोस्न सक्दैन।
त्यसो भए केही मुख्य जिम्मेवारीहरू हेरौँ जसले बलियो भविष्यको जग बसाल्छन्, जस्तै परिवार र समुदायका सदस्यहरूको सम्मान गर्नु, आफ्नो पढाइलाई लगनशीलताका साथ पूरा गर्नु, घरको काममा सघाउनु र आजको जमानामा इन्टरनेटको सही र जिम्मेवार प्रयोग गर्नु। यी सबै कुराले व्यक्तित्व निर्माणमा एकदमै ठूलो भूमिका खेल्छन्।
यो एउटा एकदमै सरल तर शक्तिशाली सामाजिक नियम हो, होइन त? जब हामी अरूलाई सम्मान दिन्छौँ, त्यसको बदलामा हामीले पनि सम्मान, साथ र सहयोग पाउँछौँ। यसले हाम्रो व्यक्तिगत सम्बन्ध मात्र होइन, सिङ्गो समाजलाई नै बलियो बनाउँछ।
ल, अहिलेसम्म हामीले अधिकार र जिम्मेवारीलाई छुट्टा छुट्टै हेर्यौं, तर अब यी दुईलाई जोड्ने बेला भयो, किनकि वास्तवमा अधिकार र कर्तव्य भनेका एउटै सिक्काका दुई पाटा जस्ता हुन् र यिनीहरूबीच एउटा सन्तुलन हुनु एकदमै जरुरी छ।
हरेक अधिकारसँग एउटा कर्तव्य जोडिएरै आएको हुन्छ। उदाहरणको लागि हेरौँ न, राम्रो शिक्षा पाउने अधिकार तब मात्रै पूरा हुन्छ जब लगन लगाएर पढ्ने कर्तव्य पनि निभाइन्छ। त्यसैगरी आफ्नो कुरा राख्ने, अभिव्यक्तिको स्वतन्त्रता पाउने अधिकारको सम्मान तब हुन्छ जब हामी अरूलाई चोट नपुग्ने गरी बोल्ने जिम्मेवारी पनि लिन्छौँ।
आजको यो पूरा कुराकानीबाट यदि एउटा मात्रै कुरा सम्झिनु पर्यो भने त्यो यही हो, अधिकार र कर्तव्य एकअर्का बिना अधुरा छन्। अधिकारले अवसरको ढोका खोलिदिन्छ, तर त्यो अवसरलाई सार्थक बनाउने काम चाहिँ कर्तव्यले गर्छ। हो, यही दुईको सन्तुलनले नै एउटा सम्मानजनक र सफल जीवनको जग बसाल्छ।
त्यसो भए यो ज्ञानले किशोरकिशोरीलाई आफ्नो भविष्यको बाटो बनाउन कसरी मद्दत गर्छ त? ल, अब निष्कर्षतिर लागौं।
ल, फेरि त्यही आँधी तुफानको कुरामा फर्कियौं। जब अधिकार र कर्तव्य बीचको यो सन्तुलनलाई राम्ररी बुझिन्छ, तब त्यो बुझाइले एउटा कम्पासको जस्तो काम गर्छ। यसले जीवनको त्यो उथलपुथलपूर्ण समयमा पनि सही दिशा देखाउँछ र आफूलाई नियन्त्रणमा राख्न मद्दत गर्छ।
अब
एकछिन रोकिएर आफैभित्र सोचौँ त, अहिलेसम्म आफ्नो जीवनमा कुन अधिकारको सबैभन्दा धेरै प्रयोग भएको छ र अब अगाडि बढ्नको लागि कुन चाहिँ जिम्मेवारीमा अलि बढी ध्यान दिने बेला आयो होला?
किनकि अन्त्यमा अधिकार र जिम्मेवारीको यो सन्तुलनलाई अँगाउनु भनेको एउटा यात्रा हो। कस्तो यात्रा? एउटा सक्षम, आत्मविश्वासी र समाजप्रति जिम्मेवार वयस्क बन्ने यात्रा।
त्यसो भए आफ्नो जीवनको आँधीलाई शक्तिमा बदल्न र भविष्यलाई एउटा सही दिशा दिन आजैबाट सुरु गर्न सकिने त्यो एउटा कदम के हुन सक्छ? यही प्रश्नमा सोच्दै गरौँ। आजको लागि यति।